खुल्ला सीमा नै रहेको छ। तर चीनतर्फका सीमा भने भारतको तुलनामा केही व्यवस्थित भएको नेपाल सरकार आफै बताउँछ र नेपाल र चीनबीच सीमा सम्झौता पनि भइसकेको छ। तर नेपाल र भारतको बीचमा सीमा सम्झौता हुन सकिरहेको छैन। भारतसँग धेरै विवाद रहे पनि चीनसँग पनि बेला बेला नेपालका तर्फबाट सीमा विवादका विषयहरू बाहिर आउने गरेका छन्, सञ्चार माध्यममा आउने गरेका छन्, विज्ञ तहबाट केही तथ्यहरू खुलासा हुने गरेको छ। पछिल्लो प्रसङ्ग हो हुम्ला जिल्लाको नामखा गाउँपालिकामा चीनले बनाएको भवन नेपालभित्र पर्छ कि चीनभित्र पर्छ भन्ने विषयको। यो विषयमा नेपाल सरकारले त्यो अहिले बनिसकेको भवन चीनतर्फ नै पर्ने बताइसकेको छ। यद्यपि 4 दिन लगाएर हुम्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वको टोलीले सीमा स्तम्भ फेला पारेको भनेर बताइएको छ। आधिकारिकता के हो? कस्तो अवस्थामा सीमा स्तम्भ 11 फेला पर्यो? त्यसको भौगोलिक अवस्था कस्तो छ र त्यसको थप व्यवस्थापनको विषयमा अहिले के तयारी भइरहेको छ? साथै सीमा स्तम्भ 11 भेटिसकेपछि चीनले बनाएको भवन र नेपालको सीमा कति दूरीमा पर्दछ? त्यहाँ नागरिकहरूको भौगोलिक अवस्थिति कस्तो छ? कस्तो अवस्थामा नागरिकहरू बसिरहेका छन् र नेपालतर्फबाट त्यहाँ सीमा सुरक्षा बल पठाउने लगायतका विषयमा के तयारी हुँदैछ? यी विषयमा हामी संवाद गर्न चाहन्छौँ। त्यसैगरी चीनतर्फ पिल्लर नम्बर 57मा पनि केही विवाद भएको केही समय अगाडि बताइएको थियो। त्यसैगरी दोलखा र गोर्खाका विभिन्न क्षेत्रहरूमा पनि केही विवाद भएको बेला बेला सार्वजनिक हुने गरेको छ। चीनतर्फको सीमा पानी ढलोको आधारलाई सिद्धान्त मानेर तय गर्ने गरिएको छ, जसका कारण पनि बेला बेलामा जटिल भौगोलिक अवस्था भएका कारण, हिउँ पर्ने अवस्था देखिएका कारण र विभिन्न अनकन्टार ठाउँ भएको अवस्थामा नेपाल सरकारले सीमा सुरक्षा बल पुर्याउन नसकेको बताइरहेको छ। अहिले पनि आइतबार त्यसतर्फ प्रस्थान गरेको प्रमुख जिल्ला अधिकारीको टोलीले बुधबार मात्रै सीमा स्तम्भ 11 फेला पारेको जानकारी आएको छ र सीमा स्तम्भ 11 हिउँले पुरिएको अवस्थामा फेला परेको बताइएको छ र त्यहाँको अवस्था कस्तो थियो भनेर त्यहाँ पुगेका र सोही टोलीमा नामखाको वडा नम्बर 6 को 11 नम्बर पिल्लर भएको ठाउँमा पुगेर फर्किएका केही व्यक्तिहरूसँग हामी संवाद गर्ने तयारी गरिरहेका छौँ। नेपालले सीमा विवाद समाधानको लागि विभिन्न संयन्त्रहरू बनाएको छ र विभिन्न देशसँग, भारत र चीनसँग संवाद गर्नको लागि बनेका विभिन्न संयन्त्रहरू प्रभावकारी तरिकाले परिचालित नहुँदा र प्रभावकारी तरिकाले सञ्चालन हुन नसक्दा बेला बेला सीमा विवादको प्रसङ्गहरू बाहिर आइरहेको छ। यसले राष्ट्रवादी नेपाली जनजनलाई निकै नै ठेस पुर्याउने गर्दछ। सरकारले सीमा स्तम्भलाई व्यवस्थापन गर्न सकेको अवस्थामा, त्यसैगरी सीमाको आधार तयार गर्न सकेको अवस्थामा, विभिन्न जीर्ण बनेका पिल्लरहरूलाई समयमा मर्मत गर्न सकिएको अवस्थामा र सीमा क्षेत्रमा व्यवस्थापन गर्न सकिएको अवस्थामा यस्ता विवाद आउनबाट रोक्न सकिन्छ। हामीसँग यति बेला हुम्लाको नामखा गाउँपालिकाका अध्यक्ष बिष्णु बहादुर तामाङ लामा संवादको क्रममा सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
पिल्लर नम्बर 11 भेटियो भनिएको छ, कस्तो अवस्थामा फेला परेको छ?
यो पिलर नम्बर 11 चाहिँ हाम्रो सिडिओ साहबको टोलीहरूसहित हाम्रो नेपाली सेना अनि सशस्त्र प्रहरीको टोली चाहिँ सम्भावित क्षेत्रमा चाहिँ खोजी गर्न चाहिँ जानुभएको थियो। अब हिजो मलाई खबर पाए अनुसार चाहिँ हिजो चाहिँ दिउँसो चाहिँ फेला पर्यो भन्ने जानकारी भयो। त आधिकारिक जानकारीहरू त उहाँहरू फर्किसकेपछि केही नयाँ जानकारीहरू पाउनुहुन्छ होला। यो पिलर चाहिँ एकदमै सुरक्षित स्थानमा नै एउटा सुरक्षित साथ चाहिँ फेला परेको चाहिँ जानकारी भयो।
कतै हिउँले पुरिएको ठाउँमा हिउँ फालेर पिल्लर निकालियो भन्ने खबर आइरहेका छन्, कतै छोपिएर बसेको अवस्थामा भेटियो भनिएका छन्। त्यहाँको भौगोलिक अवस्थाको विषयमा यहाँलाई के जानकारी आइपुगेको छ?
होइन, त्यो क्षेत्रमा अहिले हिउँ हुने कुरा पनि हुँदैन होइन। त यो हिउँको समयमा त त्यो क्षेत्र सबै त्यो पिलर भएको ठाउँमा मात्रै होइन कि त्यो एरिया नै हिउँ जम्छ। तर यो समयमा त्यो क्षेत्रमा हिउँले ढाकेको, पहिरोले लिएको भनेर चाहिँ त्यहाँ उल्लेख गर्न मिल्दैन। किन भन्दाखेरि हाम्रो सरकारी रेकर्डहरूमा चाहिँ 11 नम्बर पिलर चाहिँ पहिरोले बगाएर लिएको भनेर हाम्रो जिल्ला प्रशासनहरूको रेकर्डमा चाहिँ त्यो उल्लेख रहेछ। जबसम्म यो 2019 सालमा पिलरहरू स्थापना भएको रहेछ होइन, हामी त त्यो ताका चाहिँ जन्मिएको थिएन होला सायद। अब त्यहाँ 2019 सालबाट स्थापना भए कालदेखि त्यो पिलरहरूको त खोजी भएको देखिएन अहिलेसम्म।
खोजी नै नगरेको चिजलाई चाहिँ हामीले हरायो, पहिरोले लियो, कहाँ त्यो हिउँले छोप्यो भन्न त मिल्दै मिलेन।
पिल्लर कहिले बगाएको रहेछ? 11 नम्बर पिल्लर पहिरोले?
यो बगाएको होइन, अहिले यो खोजी नै नगरेर नभेटिएको हो। अब अहिले खोजी गरियो, अहिले यो भेटियो।
यहाँले पहिरोले बगाएको रहेछ कि अभिलेखमा त्यो भेटियो भन्नुभयो, कहिलेको अवस्था, कहिलेको घटना?
यो जिल्ला प्रशासनहरूको रेकर्डमा चाहिँ, हाम्रो यो स्थानीय प्रशासनहरूको रेकर्डमा चाहिँ त्यो 11 नम्बर पिलर चाहिँ पहिरोले बगाएको भनेर यहाँ रेकर्डमा चाहिँ उल्लेख रहेछ कि मैले त्यो हिसाबले भन्न खोजेको।
अहिले पनि बगाएर तल ल्याएको अवस्थामा भेटिएको त होइन।
छैन, 2019 सालमा स्थापना जसरी भयो त्यही अनुसार नै त्यही डाँडामा चाहिँ फेला परेको थियो।
ट्याक्कै कुन ठाउँमा भेटियो पिल्लर नम्बर 11?
यो चाहिँ यो मेरो नाम्खा वार्ड नम्बर 6 लिमी एरिया नै पर्छ। त्यो एरिया चाहिँ क्षेत्र चाहिँ त्यही हो। अब त्यो डाँडा चाहिँ ठ्याक्कै यो मानिपेमे भन्छ, हाम्रो जुन हिल्सा बोर्डर छ नि, हिल्सा बोर्डर क्रस गएर अनि 6-7 घन्टा हिँडेपछि त्यो पिलर भएको स्थानसम्म पुग्दो रहेछ।
अब यो अन्यलतालाई पिल्लर नम्बर 11ले निर्क्योल निकाल्छ भनिएको थियो। पिल्लर नम्बर 11 भेटिएपछि चीनले बनाइरहेको भवन नेपालतर्फ पर्यो कि चीनतर्फ पर्यो त? आधिकारिकता के हो?
यो आधिकारिक रूपमा चाहिँ अहिले म पुष्टि गर्न सक्दैन होइन, यो प्राविधिक विषय हो। अब 11 नम्बर फेला परिसकेपछि 11 नम्बर र 12 नम्बरको बिचमा चाहिँ जिआर मार्किङहरू विभिन्न के प्राविधिक ऊहरू गर्नुपर्छ होला होइन। त्यो अब गर्नलाई चाहिँ यो बाटो खुल्यो, त्यो खुलिसकेपछि प्राविधिक विषयहरू त्यो मार्किङहरू गरिसकेपछि अब नेपालपट्टि पर्छ कि चाइनापट्टि पर्छ भनेर यकिन गर्न सकिन्छ।
यहाँको 6 नम्बर वडाको वडा कार्यालय, त्यहाँको स्थानीयहरूको भनाइ र 11 नम्बर, 12 नम्बर र 10 नम्बर पिल्लरको प्रारम्भिक अवलोकन अनुसन्धानबाट अहिले भन्न सकिने अवस्था केही रहँदैन?
अहिले भन्न सक्ने स्थिति रहँदैन, किन भन्दा हामीले आँखाले हेरेर त्यो दूरी मात्रै मापन गरेर भन्न सक्ने स्थिति हुँदैन होइन। त्यो मार्किङहरू चाहिँ कसरी गएको छ, 12 नम्बर र 11 नम्बरको बिचको मार्किङहरू यसरी घुमेर गएको छ कि सिधा गएको छ कि, त्यो त प्राविधिक विषय प्राविधिकले हेर्ने कुरा हो होइन, नक्सामा देखिने कुरा हो। अब यो 11 नम्बर पिलर चाहिँ अहिलेसम्म चाहिँ खोजी नगरेर चाहिँ फेला नपरेको अवस्थाले चाहिँ हामीलाई त्यो 12 नम्बरको पिलरबाट चाहिँ मार्किङ गर्न एकदम असहज भएको थियो। अब यो फेला परिसकेपछि स्पष्ट रूपमा चाहिँ सहज रूपमा चाहिँ मार्किङ गरेर त्यो ठाउँहरूको चाहिँ तथ्यसङ्गत रूपमा चाहिँ यकिन हुन्छ भनेर हामीलाई लागेको छ।
अब हिजो सङ्घीय सरकारको परराष्ट्र मन्त्रीले त्यो चीनतर्फ नै पर्ने रहेछ भनेर बताउनु भयो, त्यसपछि सङ्घीय सरकार पनि बोल्नका लागि हतार गर्यो त यो विषयमा?
यो मेरो विचारमा चाहिँ उहाँहरूले अब कुन आधारमा बोल्नुभयो होइन, यो चाहिँ हामीलाई थाहा नभएको विषय हो। अब पिलर हिजो मात्रै फेला पर्यो, पिलर फेला नपर्दै अब हामीले वास्तविक फिल्डको अध्ययन नगर्दै बोल्न चाहिँ अलिकति हतार नै जस्तो लागेको थियो मलाई।
अलिकति हतारै भयो।
हजुर,
अब त्यहाँनिर भवन बनिरहेका छन्, अघिल्लो वर्ष केही वर्ष अगाडि र अहिले भवन थपिएका छन्, सुविधा सम्पन्न भवन बनिरहेका छन्। यो भवन बनिरहेको विषयमा यहाँहरूलाई कति जानकारी थियो?
यो भवन त दुईटा भवन त 4 वर्ष अगाडि नै बनिसकेको थियो होइन, हामीलाई जानकारी थियो। अब त्यो क्षेत्र चाहिँ हाम्रो नेपालपट्टि हो कि चाइनापट्टि हो भनेर हामीमा अन्यल थियो, किन भन्दाखेरि हामीसँग कुनै प्रमाणित गर्ने एउटा आधार थिएन। त्यो हुँदाखेरि चाहिँ दुईटा भवन त 4 वर्ष अगाडि नै बनाएर उहाँहरूले प्रयोगमा ल्याउनु भएको थिएन। जब अहिले आएर चाहिँ अब थप नयाँ भवनहरू थपिएको रहेछ। अस्ति भर्खरै हामी जाँदाखेरि केही नयाँ भवनहरू थपिएर कम्पाउन्ड वाल समेत बनाएर चाहिँ त्यो कम्प्लिट अवस्थामा भवनहरू निर्माण भइसकेको अवस्था रहेछ।
त्यति बेला नै अन्यल भएको विषयलाई यकिन गर्नको लागि किन प्रयास भएन?
त्यतिखेर प्रयास नभएको पनि होइन, स्थानीय लेभलबाट चाहिँ कुरा पनि उठेको थियो। तत्कालीन समयमा चाहिँ यो जिल्ला प्रशासन कार्यालय र के अरे त्यहाँका पुलान काउन्टीका बिचमा वर्षको एकचोटि काउन्टर एउटा बोर्डर सेक्युरिटी सम्बन्धी मिटिङहरू पनि गर्ने गर्थ्यो। त्यो समयको सिडिओ कृष्णराज कटुवालले यो विषयमा चाहिँ कुरा पनि उठान गरेको थियो। सम्भवतः नेपाल सरकारलाई पनि जानकारी दिनुभएको होला प्रशासन मार्फत। त्यतिखेर हामी त प्रतिनिधिमा आइसकेको थिएन। त्यो हुँदाखेरि त्यो कुरा उठ्ने काम मात्रै भयो, त्यसको चाहिँ वास्तविक चाहिँ त्यो खोजी गर्ने काम चाहिँ भएको थिएन।
ती सुविधा सम्पन्न भवन के प्रयोजनको लागि, के कामको लागि बनाइएको जानकारी गराएको छ चिनिया पक्षले?
सुरुमा 4 वर्ष अगाडि बनाउँदाखेरि उहाँहरूले चाहिँ यो पशु क्वारेन्टाइनको निम्ति हामी बनाउँदैछौँ भनेर त्यहाँको स्थानीयको भनाइअनुसार लिमीवासीहरूको स्थानीय उहाँहरूको चाहिँ भेटघाट हुन्छ त्यो क्षेत्रमा। उहाँहरूले सोद्धाखेरि यो पशु क्वारेन्टाइनको लागि हो, तपाईँ दुवै राष्ट्रको त्यहाँ त्यो खुला बोर्डर हुँदाखेरि चाहिँ पशुहरू चाहिँ ओहोर दोहोर जान्छ, उताको यता पनि छिर्छ, यताको उता पनि छिर्ने गर्छ। त्यो हिसाबले बनाएको हुँ भनेर भनेको थियो रे। त्यो 4 वर्ष अगाडि बनाएको भवन चाहिँ हालको अस्ति भर्खरै मैले सोधेको थिएँ, यो चाहिँ व्यापारिक प्रयोजनको लागि बनाएको हो, अन्य कुनै प्रयोजनको लागि बनाएको होइन भनेर उहाँहरूको जवाब त्यही थियो।
त्यो व्यापारिक केन्द्र छ वा बन्न सक्ने अवस्था छ त?
अब त्यो चाहिँ एउटा बोर्डर क्षेत्र हो होइन। पहिला तत्कालीन समयमा चाहिँ एउटा क्याराभान रुट जस्तै वस्तु विनिमयको व्यापार त्यो क्षेत्रमा हुन्थ्यो। यो खुला बोर्डर हुँदाखेरि, त्यो खुला बोर्डर हुँदाखेरि हामी पारी पनि जान्थ्यौँ, उहाँहरू यता पनि छिर्ने गर्थ्यो। अब जब चीन सरकारले आफ्नो बोर्डरहरूमा सैनिक पोस्टहरू, बिओपीहरू स्थापना भइसकेपछि त्यो बोर्डर चाहिँ बन्द भयो। आधिकारिक बोर्डर चाहिँ यो आवत जावतको बोर्डर चाहिँ हिल्साले छोडिदियो होइन। त्यो हुँदाखेरि चाहिँ त्यो आधिकारिक बोर्डरको रूपमा प्रस्तुत भएन। त्यही पनि चीन सरकारले हाम्रो लिमीको बासीको लागि चाहिँ वर्षको एकचोटि चाहिँ त्यो बोर्डर चाहिँ प्रयोग गर्न अनुमति दिने गरेको थियो गत सालसम्म चाहिँ। अब यो सालमा चाहिँ कोरोनाको कारणले चाहिँ कुनै बोर्डर पनि खुलेको अवस्था छैन।
अब यस्तो खालको अन्यल नहोस् भन्नको लागि कस्तो व्यवस्था गर्न आवश्यक छ, के गरिँदैछ अन्तिममा?
अब यो अघिसम्म चाहिँ हामीले यो 11 नम्बर पिलर नबिटिँदासम्म चाहिँ कुनै एउटा यो अन्यललाई निर्कुल गर्न सक्दैन भन्ने कुरा आयो होइन। हामी सबैले त्यही निष्कर्ष निकालेका थियौँ। अब जब अहिले हामीले खुसीको कुरा चाहिँ 11 नम्बर पिलर चाहिँ हामीले फेला पारिसकेका छौँ र 11 नम्बर पिलर पारिसकेपछि अब राज्यले के गर्नुपर्छ, यो प्राविधिक विषयहरू हो, त्यसमा चाहिँ रुजु गरेर चाहिँ अब कहाँ कहाँपट्टि अब आफ्नो भूमिलाई छुट्याएर चाहिँ यो चाहिँ विषयलाई चाहिँ टुङ्गाउनुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हवस् हवस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुम्लाको नामखा गाउँपालिकाका अध्यक्ष बिष्णु बहादुर तामाङ लामा संवादको क्रममा सम्पर्कमा रहनुभएको थियो। उहाँले अहिले धेरै कुरा यकिन भइ नसकेको अवस्थामा सङ्घीय सरकारबाट आएको अभिव्यक्ति हतारोको रूपमा आएको बताइरहनु भएको छ। हामी यो विषयमा परराष्ट्र।